अब त कसले ढुङ्गा हान्यो त उसैले बताउन जान्दछ भाइ।
उम्, उम्,
हेर, हामीहरू त बिहानदेखि रिम्बिक तपाईँहरू स्वयं साथमा हुनुहुन्छ।
तो मैं आपको बता दूं कि
उम्,
घुमेर जब साँझमा करिब 7 बजीतिर
सांसद राजू बिष्ट के काफिले पर हमला किया गया था। हालांकि बाल बाल वो बच गए और निशाना चूक गया।
तपाईँको सुकियादेखि घुम आउँदाखेरि बाटोको बिचमा कसैले ढुङ्गा, बेसिकली यो ढुङ्गा हानेको त मेरा गाडीमा थियो, तर मेरो गाडीले नलागेर पछाडिको गाडीमा लाग्यो।
ये दूसरे वाहन पर जाके पत्थरबाजी हुई है। सांसद ने बताया कि इसके पहले भी पहाड़ में दो बार ऐसा हो चुका है। यहाँ पर ये तीसरी बार हुआ।
त्यसको सिसा पनि पुरै तोडिएको छ र अहिले जोरबङ्गला थानामा मैले एउटा एफआइआर पनि गरेको छु र म चाहन्छु यसको जाँच होस्।
स्पष्ट कर दिया कि पत्थरबाजी नहीं, ये राजनीति नहीं है, ये राजनीति का निम्बिक
जो पनि उपद्री, जो बदमास हो त्यसलाई पुलिसले कारवाही गरोस्।
प्रकार से किसी भी को किसी भी राजनीतिक दल को बचना चाहिए दोबारा बता
र यही हो पश्चिम बङ्गालको ममता दिदीको टिएमसी सरकार। फेरि एकचोटि यो स्पष्ट रूपले प्रमाणित भएको छ। तर यो प्रकारको घटनाले मतलब अगर कसैले यो सोच्छ भने, अहिले पनि यो हिंसाको राजनीतिमा कसैले विश्वास राख्छ भने मलाई त्यसमा भन्नु केही छैन।
उम्।
तर यसले यो पनि प्रमाण गर्छ जे हामीहरू गर्दैछौँ, जुन रास्तामा हिँड्दैछौँ, आज गरिब दुखीको सेवा, यो प्राकृतिक आपदाका बेलामा जुन हामीहरू मद्दतका लागि गाउँ गाउँ है, परिवार परिवार घर घरसम्म पुग्दैछौँ, यसको सिधा अर्थ यो पनि लाग्छ कि हामीहरू सही मार्गमा सही काम गर्दै रहेछौँ।
कोशिश करेंगे। दोबारा बता
धेरै नेताहरू आज घर बसेर फेसबुक मात्रै चलाउँदैछन्, तर हेर्नुहोस् आज साँझ अहिले 7:30 8 बजिसक्यो, यतिखेर पनि हामीहरूका कार्यकर्ता सपोर्टर सबै हामीहरू छौँ र यसरी नै हामीहरूको सेवाको कार्य जारी रहनेछ।
निशाने लगाने वाले था, उसका निशाना चूक रहा, शायद उसके निशाना में लगाने में चूक रहा, वो नुकसान
यो ढुङ्गा आउँदै गर्छन्, जाँदै गर्छन्, जो होगा देखा जाए।
निशाना नहीं लगा पाया। इनके कारण
सर, यस्तो पनि देखिँदैछ कि तपाईँ पहाड चढ्दाखेरि पहाडमा कतिजनाले असन्तुष्टि जनाएको जस्तो देखियो नि, यो जुन हमला भयो त्यसलाई लिएर के?
यस्तो हो नि,
टूटा हुआ था, इससे
सही मान्छेसँग नि
उम्,
उनका काफिला गुजर रहा था।
हमेसा मान्छेलाई डर लाग्छ, विशेष गरेर नेतालाई, मान्छे भन्नाले।
उसी वक्त उनके गाड़ी पर लगाकर कुछ असामाजिक लोगों ने
र यहाँ पहाडमा जुन प्रकारको भ्रष्टाचार छ, जुन प्रकारको जनतालाई धोका दिएका छन्, जुन प्रकारको कमिसन चोरी छ है, जुन प्रकारका जनतालाई बोरामा हालेर बाँधेर राखेका छन्, जुन प्रकारको व्यापक रूपमा भ्रष्टाचार छ, जुन पैसा प्रकारको केन्द्र र राज्यको पैसाको गमन गरेका छन्, जुन प्रकारको आज नेताहरू ठुल्ठुला बिल्डिङमा बसेर पैसा कमाएका छन् है, जनताको खुन चुसेका छन्, स्वाभाविक रूपमा आज गाउँ गाउँ घुमेर म जसरी पानीको खुलस्त गर्दैछु, जसरी रोडका बारेमा जानकारी लिँदैछु, धेरैलाई डर लाग्दैछ होला।
निशाना चूक गया। और
अब यो त सुरुवात मात्रै हो, अब हेर्दै जानुहोस् अगाडि अझै के के हुन्छ।
हुन्छ हुन्छ, thank you.
इसका वीडियो भी कर लो और उसको भेज देना, बना के भेज देगा।